धर्मको संरक्षण हो, उसको लिपिको संरक्षण हो। भाषा, धर्म, लिपि यी कुराहरूको संरक्षण गर्न सकेन भने त्यो जातिहरू बिस्तार बिस्तार पलायन भएर जानुपर्ने दिन आउँछ, पलायन हुन्छ। त्यसले गर्दा कोशी प्रदेश सरकार हाम्रा सांस्कृतिक धरोहरका स्थलहरूको संरक्षण, विभिन्न जात जातिको भाषा संस्कृतिको संरक्षणमा तपाईहरू सँगसँगै सहकार्य गरेर जान चाहन्छ। तपाईँको भाषालाई संरक्षण गर्न चाहन्छ, तपाईँको लिपिलाई संरक्षण गर्न चाहन्छ, तपाईँको संस्कृतिलाई संरक्षण र प्रवर्धन गर्न चाहन्छ, तपाईँको सांस्कृतिक स्थलहरू त्यसको संरक्षण, प्रवर्धन र विकास गर्न चाहन्छ। यसरी गयौँ भने सायद हाम्रो पहिचानका कुरा जीवन्त रहिरहन्छ, युगौँ युगसम्म बाँचिरहन्छ। त्यसले गर्दाखेरि म यहाँलाई आग्रह गर्न चाहन्छु, कोशी सरकार अहिले त्यतातिर लागेको छ। नामको बारेमा फरक मत राख्ने साथीहरूसँग पनि कोशी सरकार संवाद गरेर अगाडि जान चाहन्छ। राज्यमा पुगे पछाडि सधैँ बन्दुक तेर्स्याएर र बन्दुक ताकेर मात्र होइन, जनताका कुरा सुनेर संवाद गरेर पनि निष्कर्ष निकाल्न सकिन्छ भन्ने चेत कोशी सरकारसँग छ। त्यस कारणले गर्दाखेरि हामीले वार्ता समिति बनाइसकेका छौँ। वार्ता समिति बनाइसके पछाडि मसिनोसँग संवाद गरौँ। नामका कुरा संसदीय प्रणालीबाट, संविधान त अङ्गीकार गरेको संसदीय प्रणालीबाट एक प्रकारले टुङ्गो लागेको छ। कतिवटा यसरी टुङ्गो लागिसकेको विषयवस्तु पनि राजनैतिक संवादहरू गरेर यो देशमा नयाँ निकासहरू निकालिएको छ। हिजो राजाबाट अपहरण भएको संसद राजनैतिक संवादबाट, राजनैतिक सङ्घर्षबाट पुनर्स्थापित भएको इतिहास हामीसँग जीवन्त छ। त्यही उपयोग गरेर आज हामी यहाँ छौँ। त्यसले गर्दा राजनीतिमा कुनै पनि कुरा सम्भावनै छैन भन्ने कुरा होइन, सम्भावना छ।